आदरणीय मित्रहरू, यो तपाईँको आज मैले तपाईँको रेकर्ड गरिरहेको छु चैत 26 गते। तपाईँको योभन्दा केही दिन अगाडि आएको हावाहुरी र असिनाले चाहिँ यो चोटिको ड्रागनलाई धेरै क्षति पुगेको छ। सम्भवतः योभन्दा पनि भयानक क्षति चाहिँ यहाँदेखि तपाईँको समथिङ 500 मिटर होइन उता बाटो पारिपट्टि चाहिँ अझ धेरै असिना आएछ, तर यतापट्टि अलिकति कम आएको छ। त्यही पनि ड्रागन जस्तो संवेदनशील हाँगा भएको यो फलमा यसरी तपाईँको ठुल्ठुला असिनाले कुटेर यसरी घाउै घाउ बनाएछ। यो माथि पनि देख्न सक्नुहुन्छ। र यसरी यो चैत 26 गते यसरी कोपिलाहरू फुल्न सुरु भएको छ। तर यो चोटि उत्पादन सम्भवतः कमै हुन्छ होला। र यसरी तपाईँको यो चैत 26 गते यसरी फुल्न सुरु भएको छ। अब यो त्यो कन्टिन्यू नै जान्छ भन्ने मलाई लागेको छ, किनकि यसरी तपाईँले देख्न सक्नुहुन्छ दुई दुईवटा फुलेको छ। र यसरी तपाईँको यो चोटिको ड्रागनलाई यसरी व्यापक रूपमा तपाईँको क्षति पुगेको छ। जो फल्ने हाँगाहरू पनि चोट लागेको छ, यस्तो भएको छ। र धेरैभन्दा धेरै हाँगाहरू चाहिँ क्र्याक भएको पनि भएको छ। र यसरी तपाईँको सबै मिलाएको मैले र सबै मिलाएको तपाईँको यसरी जुन फल्ने हाँगाहरू सबै तपाईँलाई म देखाउँछु। फल्ने हाँगाहरू यसरी तपाईँको भुइँभरि लडाएको छ। र यो सबै पिलर मैले अहिले बनाउँदैछु। र यसरी एक साइड लगाइदियो, कोही चाहिँ तपाईँको पूर्ण रूपमा हाँगाहरू भाँचेर यसो पातलो बनाइदिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यी सबै तपाईँको यी फल्ने हाँगाहरू सबै तपाईँको झारेको छ। र तपाईँ देख्नुहुन्छ त्यहाँ पर पनि यसरी योचोटि धेरै नै क्षति हेर्नु पुग्यो। यहाँ देख्न सक्नुहुन्छ यो यसरी हाँगाहरू भुइँभरि तपाईँको झारेको छ। तपाईँको हेर्नुहोस् त यसरी र हावा प्लस तपाईँको असिनाले तपाईँको यसरी क्षति बनाएको छ यो चोटिको तपाईँको मेरो ड्रागनलाई।